स्पेनका राजा फिलिपे छैटौंका जेठो सन्तानको रूपमा छोरी लेओनोर भएकी र हालसम्म कुनै पनि छोराको जन्म नभएकाले छोरी लेओनोर नै राजगद्दीको हकदार रहिन्। यसपछि नै अर्थात् सन् 2023 अक्टोबर 31मा 18औं जन्मदिनको अवसर पारेर स्पेनको संसदमा उनलाई औपचारिक रूपमा उत्तराधिकारी घोषणा गरियो। राजगद्दीको उत्तराधिकारी बनेसँगै उनले सेनाको प्रशिक्षण लिन थालिन्। स्पेनमा राजा वा रानी सेनाको कमान्डर इन चिफ हुने भएकोले पनि लेओनोरको सैन्य प्रशिक्षण अनिवार्य जस्तै थियो। के 21 वर्षीय लेओनोर स्पेनको रानी बन्लिन्? स्पेनको राजगद्दी उत्तराधिकारी सम्बन्धी कानूनमा के उल्लेख छ? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1931मा स्पेनमा राजतन्त्र समाप्त भएपछि गणतन्त्र स्थापना भयो। त्यसपछि स्पेन अस्थिरतातर्फ धकेलिन पुग्यो। वामपन्थी र दक्षिणपन्थी बीच द्वन्द्व चर्किँदै गयो। यही मौकामा सन् 1936मा सेनाका जनरल फ्रान्सिस्को फ्रान्कोले विद्रोह गरे। यस विद्रोहले स्पेनमा गृहयुद्ध निम्त्यायो। केही वर्षको द्वन्द्वपछि फ्रान्कोको नेतृत्वमा रहेको राष्ट्रवादी पक्षले गणतन्त्रवादीलाई हराए। त्यसपछि सन् 1939 अप्रिल 1मा गणतन्त्र समाप्त भयो र फ्रान्कोले देशलाई पूर्ण नियन्त्रणमा लिए। उनले आफूलाई सर्वोच्च नेताको रूपमा घोषणा गरे र तानाशाही शासनको सुरुवात गरे। फ्रान्सिस्को फ्रान्को एक रूढिवादी परम्परावादी शासक थिए। उनले स्पेनलाई एक महान र स्वतन्त्र राष्ट्र बनाउने सपना देखे। उनलाई राजतन्त्र स्पेनको स्थिरता र राष्ट्रिय एकताको प्रतीक लाग्थ्यो। गणतन्त्रले निम्ताएको अराजक, भ्रष्टाचार र गृहयुद्धलाई उनले राम्ररी देखे र नियाल्ने मौका पाए। स्पेनको स्थायित्व, शान्ति र विकासको लागि राजतन्त्रको विकल्प नरहेको उनले बुझे। यही कारण उनी तानाशाही नै भए तापनि उनी आफै राजा हुन चाहेनन्। स्पेनका पूर्व राजाका सन्तानहरूलाई राजा बनाउने अभियानमा उनी लागि परे। सन् 1947मा फ्रान्कोले राज्यको उत्तराधिकारी कानून पास गरे। यसले स्पेनलाई क्याथोलिक, सामाजिक र प्रतिनिधिमूलक राजतन्त्र घोषणा गर्यो। यो कानूनले फ्रान्कोलाई जीवित रहँदासम्म राज्य प्रमुख रहने र मृत्युपछि राजा छान्ने अधिकार दियो। त्यसपछि फ्रान्कोले स्पेनको पूर्व राजा अल्फोन्सो तेह्रौंका नाति हुआन कार्लोसलाई नै उपयुक्त रहेको ठहर गरे। सन् 1938मा जन्मिएका हुआन कार्लोसलाई सन् 1948मा स्पेन ल्याइयो र शिक्षा दिइयो। सन् 1969 जुलाई 22मा फ्रान्कोले संसदमा उनलाई स्पेनको युवराज तथा आफ्नो उत्तराधिकारी रहेको घोषणा गरे। यसको 5 वर्षपछि अर्थात् सन् 1975 नोभेम्बर 20मा फ्रान्सिस्को फ्रान्कोको मृत्यु भयो। त्यसपछि सन् 1975 नोभेम्बर 22मा हुआन कार्लोस स्पेनका राजा भए। उनले स्पेनलाई तानाशाहीबाट लोकतान्त्रिक व्यवस्था ल्याउनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरे, जसले गर्दा उनी स्पेनभित्र निकै लोकप्रिय भए। सन् 1977 जुलाई 22मा राजा हुआन कार्लोसका छोरा फिलिपेलाई स्पेनको सिंहासनको मुख्य उत्तराधिकारी अर्थात् प्रिन्स अफ अस्टुरियास बनाइयो। सन् 1968मा जन्मेका युवराज फिलिपे राजा हुआन कार्लोस र रानी सोफियाका तेस्रो सन्तान अर्थात् एक मात्र छोरा थिए। उनका दुई दिदीहरू सन् 1963मा जन्मिएकी इन्फान्ता एलेना र 1965मा जन्मिएकी इन्फान्ता क्रिस्टिना थिए। सन् 1985मा युवराजको रूपमा फिलिपेले सैन्य प्रशिक्षण लिन सुरु गरे। सैनिक प्रशिक्षणपछि सन् 1992 बार्सिलोना ओलम्पिकको उद्घाटन समारोहमा उनले आफ्नो राष्ट्रको तर्फबाट झण्डा बोके। यसका साथै उनले सो ओलम्पिकमा सोलिङ प्रतियोगितामा भाग लिए र सो प्रतियोगितामा उनको समूहले छैटौं स्थान प्राप्त गर्यो, जसका लागि उनले ओलम्पिक डिप्लोमा प्राप्त गरे। ओलम्पिकमा उत्कृष्ट आठौं स्थान प्राप्त गर्न सफल भएकालाई सो पदक दिइने गरिन्थ्यो।
सन् 1993मा उनी अटोनोमस युनिभर्सिटी अफ म्याड्रिडमा भर्ना भए र सन् 1995मा सो युनिभर्सिटीबाट कानूनमा स्नातक गरे। यसपछि अमेरिका स्थित वासिङटन डिसीमा रहेको जर्ज टाउन युनिभर्सिटीबाट साइन्स अफ फरेन सर्भिसमा स्नातकोत्तर पास गरे। यसका साथै उनी स्पेनिस, अंग्रेजी, फ्रेन्च, क्याटालन र ग्रीक भाषामा पोख्त बने। सन् 2004 मे 22मा युवराज फिलिपेको विवाह लेटिजियासँग भयो। लेटिजिया एक टेलिभिजन पत्रकार थिइन्। सो विवाह स्पेनको इतिहासमा विशेष बन्न गयो, किनकि लेटिजिया सामान्य परिवारबाट आएकी पहिलो व्यक्ति थिइन् जसले स्पेनको भावी राजासँग विवाह गरिन्। उनीहरूबाट दुई छोरीहरू जन्मिए। सन् 2005 अक्टोबर 31मा छोरी लेओनोरको जन्म भयो भने सन् 2007 अप्रिल 29मा अर्की छोरी इन्फान्ता सोफियाको जन्म भयो। सन् 2012 ताका राजा वान कार्लोसको उमेर निकै बढ्दै गएपछि उनको स्वास्थ्यमा समस्या देखा पर्यो। उनको घुँडामा शल्यक्रिया पनि गर्नु पर्यो। यसका साथै उनको छोरी ज्वाइँमाथि भ्रष्टाचार, कर छली र पैसा हिनामिना जस्ता आरोप लाग्यो। यी मुद्दाहरूले राजपरिवारको छविमा नराम्रो असर पार्यो। यसका साथै राजा वान स्वयं पनि अन्तर्राष्ट्रिय घोटालाहरूमा जोडिएको खबर बाहिरियो। ओह्रालो लाग्दो स्पेनको आर्थिक अवस्था, क्याटोलोनियामा भएको स्वतन्त्रताको आन्दोलन र युवा पुस्तामा राजतन्त्रप्रति असन्तुष्टि बढ्दै गएपछि सन् 2014 जुनमा उनले राजगद्दी त्याग गरेको घोषणा गरे। यसपछि सन् 2014 जुन 19मा युवराज तथा राजा वान कार्लोसको उत्तराधिकारी फिलिपे छैटौं स्पेनका नयाँ राजा बने। उनकी 9 वर्षकी जेठी छोरी लेओनोर राजकुमारी तथा राजा फिलिपेको उत्तराधिकारी बनिन्। वास्तवमा स्पेनमा राजगद्दीको उत्तराधिकारी जेठा छोरा नै हुने परम्परा थियो। पुरुषलाई प्राथमिकता दिने सो नियममा परिवर्तन गर्ने सम्बन्धमा सन् 2004 देखि बहस चल्न सुरु गर्यो। केही पार्टीहरूले राजगद्दीको उत्तराधिकारी सम्बन्धमा छोरा छोरी समान अधिकारको हकदार हुनुपर्नेतर्फ विशेष जोड दिए। संसदमा निकै लामो बहस चले तापनि राजगद्दीको लागि छोरा र छोरी बीच कुनै अन्तर नहुनुपर्ने सम्बन्धमा खासै उपलब्धि हुन सकेन। राजा फिलिपे छैटौंका जेठो सन्तानको रूपमा छोरी लेओनोर भएकी र हालसम्म कुनै छोरा नभएकाले छोरी लेओनोर नै राजगद्दीको हकदार रहिन्। सन् 2023 अक्टोबर 31मा 18औं जन्मदिनको अवसर पारेर स्पेनको संसदमा उनलाई औपचारिक रूपमा उत्तराधिकारी घोषणा गरियो। सो उत्तराधिकारीको रूपमा लेओनोरले शपथ पनि लिइन्। यससँगै उनी Princess of Asturias, Princess of Girona, Princess of Vienna जस्ता उपाधिहरूद्वारा सम्मानित भइन्। राजगद्दीको उत्तराधिकारी बनेसँगै उनले स्पेनको सेनामा प्रशिक्षण लिन थालिन्। स्पेनमा राजा वा रानी सेनाको कमान्डर इन चिफ हुने भएकोले पनि लेओनोरको सैन्य प्रशिक्षण अनिवार्य जस्तै थियो। उनले आर्मी, नेभी र एयर फोर्समा 3 वर्षको प्रशिक्षण लिनेछिन्। सो सैन्य प्रशिक्षणमा सैद्धान्तिक अध्ययन, फ्लाइट सिमुलेटर, नेतृत्व, शारीरिक प्रशिक्षण र सेवा समर्पण समावेश हुनेछ। यो शिक्षा स्पेनको संविधान र सेनाप्रति उनको प्रतिबद्धता देखाउने गर्छ र लेओनोरको सो प्रशिक्षण सन् 2026 को मध्यतिर अन्त्य हुनेछ। यसपछि राजकुमारी लेओनोरले विश्वविद्यालय शिक्षा सुरु गर्ने योजना बनाएकी छिन्। स्पेनको इतिहासमा यसअघि रानीहरू पनि भए, तर अन्तिम रानी इसाबेला द्वितीय थिइन्, जसले सन् 1833 देखि 1868 सम्म शासन गरिन्। त्यसपछि स्पेनमा कुनै पनि रानी शासक भएकी छैनन्। 155 वर्षपछि लेओनोर यो परम्परालाई तोडेर पहिलो रानी बन्नेछिन्। यदि राजा फिलिपे छैटौंले राजगद्दी त्याग गरे वा उनको मृत्यु भएमा मात्र लेओनोर स्पेनकी रानी बन्नेछिन्। यसपछि स्पेनको भविष्य रानी लेओनोरको हातमा रहनेछ।
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।